तिमीलाई आँखाभित्रै सजाउँछु म।
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो यस नयाँ युट्युब च्यानल आरकेएस भ्लगमा। फाइनल्ली म चाहिँ आज कामबाट छुट्टी लिएर यता घुम्न आइरहेको छु। म चाहिँ अहिले चितवनमा छु होइन। म चाहिँ आज यस्तो भेले साइकल लिएर टक्क यसो चितवनको चाहिँ राम्रा राम्रा ठाउँहरू घुमौँ भनेर भनेको, तर समयको अभावले गर्दा चाहिँ म आज यत्तिकै आज चाहिँ खासै त्यस्तो ठाउँहरू घुम्नुभन्दा पनि म चाहिँ आज यसो साइकल लिएर रोडमा यत्तिकै घुमिरहेको छु होइन। अन्तिमसम्म हेरेर सबैजना साथीहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो। Let's start the video. Okay guys. मैले चाहिँ अहिले गिम्बल किनेको छैन, त्यही भएर चाहिँ हातबाट बनाउनु परेको छ होइन। एउटा हातले साइकल चलाइरहेको छु। खतरा छ ठाउँ, घुम्नुपर्छ, रमाइलो छ ठाउँहरू। तपाईँहरू पनि यदि फुर्सदको समय छ भने चाहिँ तपाईँहरू पनि यता चितवनतिर आएर घुम्न सक्नुहुन्छ होइन। रमाइलो छ, हरियाली, मौसमहरू सफा छ, तर अलिक गर्मी चाहिँ बढी छ। त्यसैले गर्मीबाट चाहिँ सेफ हुनु होला। अहिले बढी गर्मी छ, पानीहरू बढी पिउने गर्नु होला। म चाहिँ अहिले चाहिँ एउटै हातले चलाइरहेको छु कि, पहिला पहिला चाहिँ साइकल चलाउन पनि अलिक डर लाग्थ्यो, अहिले चाहिँ एउटा हातले बवाल। एउटा हातले बवाल चलाइदिइरहेको छु होइन। कस्तो भने अब म चाहिँ अलिक बढी काममा बिजी भएकाले अब धेरै काम गऱ्यो भने चाहिँ कस्तो हुने भने काममा बिजी रह्यो भने चाहिँ बाहिर घुम्न नपाउने, माइन्ड चाहिँ अलिक फ्रेस नहुने भएकाले चाहिँ आज मैले चाहिँ थोरै समय निकालेर यसो घुम्न आएको होइन। रमाइलो छ। आज चाहिँ मैले खासै त्यति त्यो सिनहरू देखाउन पाएको छैन, किनकि मसँग चाहिँ आज एउटा हातबाट मात्र भिडियो बनाइरहेको छु। यहाँ एउटाले साइकल लदाउनु परेको छ बल्ल बल्ल होइन। अलिक गाह्रो हुन्छ क्या अब पहिलोचोटि हो। मैले खासै त्यति एउटा हातले चाहिँ पहिला दुईवटा हातले चाहिँ चलाइरहेको थिएँ, अहिले एउटा हातले चलाइरहेको छु होइन। गर्मी भए तापनि म चाहिँ अब एउटा भिडियो बनाउने भनेर अस्ति नै भनिरहेको थिएँ, तर पनि बनाउन सकेको थिएन। आज चाहिँ यसो बनाइदिएँ भनेर। हुन त मान्छेले होइन मरिलानु केही होइन, तर पनि जिन्दगीमा चाहिँ होइन, जब तपाईँ असफल हुनुहुन्छ नि तब थाहा हुन्छ कि जिन्दगी के हो भनेर। आफ्नो परिवार, साथीभाइ अनि नचिनेको मान्छेले समेत घृणा गर्छ कि हेट गर्छ। त्यसैले चाहिँ तपाईँ होइन लाइफमा खाली समय बिताउनु र अर्काको लागि समय बिताउनु भन्दा पनि आफ्नो लागि केही गर्ने सोच लिएर अगाडि बढ्नु होला।